बरु डार्लिङ भन्न चाहन्छु, बरु सोल्टी भन्न चाहन्छु।
डार्लिङको स्पेलिङ भन त। डार्लिङको स्पेलिङ भन।
DARLING।
महानगरले उठाउन नसकेको कसिङ्गर।
बुढा बुढा।
यार।
ल यदि मैले यो गेम जितेँ भने तपाईँलाई म बुढा भन्छु भोलि। बुढा।
त्यस्तो भन्नुहुन्न।
आफू चाहिँ बहिनी बनाउनु, आफू चाहिँ बहिनी बनाउनु मलाई।
त्यस्तो भन्नुहुन्न, बुढा त बुढा नभन, अलिक राम्रो शब्द होइन यार।
बेबी, ल बेबी बेबी।
पागल, बच्चाले दुध खान्छ, खै दुध खान देऊ। अनि बेबीले दुध खान्न अनि।
यो गेम जिताएन भने हेर्नुहोस् है, मैले उसलाई दाइ भन्ने रे जित्यो भने। म दाइ भन्नु
उताको तिम्रो 4 मिनट सम्हालेर राख। उताको 4 मिनट गयो, उताको 4 मिनट गयो भनेपछि गयो। अब होस्टको दिमाग खराब, दिमाग खराब, पान पराग गाइस।
म दाइ भन्न चाहन्न, उडाल्नु।
उताको 4 मिनट गयो, उताको 4 मिनट गयो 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 गयो, घोस्टको 4 मिनट गयो।
रिम रमाइलो लान्छ यार, मैले मुन्डो जोस गर्दैन। अब बेबी डार्लिङ। ए मारे देख्नुभयो, देख्नुभयो, तपाईँलाई मैले दाइ बनाउनै चाहन्न के।
म जतिजना रुबेनको भ्युवर हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, अघिबाट मैले कमेन्टमा हेर्दैछु है, घोस्टलाई जोइन गर्ने जोइन गर्ने भनेर भनिराख्नु भएको छ। अनि त्यस पछाडि कतिजनाले भन्नुभयो नो ट्याप ट्याप भनेर भन्नुभयो। तपाईँहरू जतिजनाले चाहिँ रुबेनलाई माया गर्नुहुन्छ उहाँले चाहिँ रुबेनलाई सपोर्ट गर्नु नै हुन्छ। तर घोस्टसँग मैले चाहिँ त्यहाँनिर रुबेनले नबोल्नुको कारण के हो भनेर भन्दाखेरि एकचोटि लाइभमा घोस्टको मम्मी पनि बोल्नुभएको थियो है, त्यो बहिनीको मम्मी। र मेरो परिवारमा म त्यस्तो संस्कारमा कहिले पनि हुर्केन, त्यही भएर मैले त्यति बेला रुबेनलाई फोन गरेर गाली गरेको थिएँ। उसले आफ्नो छोरीलाई सम्झाउनुको साटो चाहिँ उल्टै चाहिँ के भनिरहेको छ भनेर भन्दाखेरि घोस्टको मम्मीले मेरो छोरी पोखराबाट आएदेखिबाट चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ भनिरहेको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, के त्यो संस्कार हो? त्यो एउटा आमा भएपछि आफ्नो छोरीलाई सिकाउनु पर्ने कुरा त्यो हो। एउटा भन्छ नि के अरे यहाँनिर हाम्रो पुनमगर समाजमा साली भेनाहरू मजाले जिस्किन्छ है, तर म त्यस्तो संस्कारमा कहिले पनि हुर्किएन र त्यो संस्कार मलाई मन पनि पर्दैन कि जिस्किनु कुराहरू। जे छ त्यो आफ्नो कामले चाहिँ बोल्ने, त्योभन्दा बढी चाहिँ बोल्ने होइन कि। अनि अर्को कुरा यो पनि हो कि रुबेनको लाइफ एउटा फ्यामिली सो हो। गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ हामी परिवार बसेर चाहिँ मिलेर हेरिराखेको हुन्छु। इभन म आफै पनि मेरो मम्मीसँग बसेर हेरिराखेको हुन्छु। तर तपाईँहरूलाई याद गर्नुहोस् त, जहिलेबाट घोस्ट चाहिँ लाइभमा आएको छ रुबेनको लाइफ कस्तो भएको छ याद गर्नुभएको छ? छारा छारा भइराखेको छ। र त्यो छारा बोलेर चाहिँ त्यसरी कसरी रुबेनको लाइफ चाहिँ फ्यामिलीहरूसँग मिलेर हेर्नु? तपाईँहरू आफै पनि हेर्नु त, त्यसरी त्यो छारा बोल्दाखेरि तपाईँहरू आफ्नो परिवारसँग बसेर हेर्न सक्नुहुन्छ? मिल्दैन नि त। रुबेनको लाइफ भनेको एउटा कमेडी गर्ने मान्छेलाई, निराशमा भएको मान्छेले केही सान्त्वना पाओस्, उसले चाहिँ खुसी पाओस्, हाँसोस् भनेर चलाएको सो हो नि त यो। अनि त्यस पछाडि तपाईँहरूले हेर्नु त उसलाई नै जोइन गर जोइन गर भन्नुहुन्छ। म तपाईँहरूलाई यो अनुरोध गर्छु कि जतिजनाले घोस्टलाई चाहिँ यहाँनिर आएको रुचाउनुहुन्छ भनेदेखिलाई चाहिँ घोस्टलाई गएर भन्नुहोस्, सभ्य र राम्रो तरिकाले चाहिँ रुबेनसँग जोडिनु, नै त होइन भने चाहिँ ठिकै छ, उसलाई चाहिँ जसरी छारा बोलेर जोसँग जोडिन मन लाग्छ उसँग जोडिँदा हुन्छ। म यति नै भन्न चाहन्छु। रुबेनको लाइभ एउटा फ्यामिली सो हो र राम्रो र सभ्य तरिकाले चाहिँ यो लाइभ चल्नुपर्छ। अनि त्यस्तो कुनै व्यक्ति आउँदैछ भने चाहिँ तपाईँहरूकै डिमान्डमा तपाईँहरूले सम्झाएर राम्रोसँग एउटा राम्रो फ्यामिली सो हो, तपाईँहरूले चाहिँ राम्रोसँग बातचित गर्नुपर्छ भनेर सम्झाएर त्यो होस्टरलाई लिएर आउनु होला। हुन्छ, धन्यवाद।
हिजो त मैले भिडियो हेरिरहेको छु, पुरा भाइरल छ त्यो भिडियो।
कसम मैले गरेको गर्दिनँ कि भन्दा म।
अझ यसरी साँचेर उसले रबिनले यसरी साँचेर, मेरा बाबु त्यस्तो चट्टै चाहिँ नभएर भर्खरका युवा युवतीको चट्टो चाहिँ नयाँ दुलहा दुलै दुलैको जस्तो चाहिन्न पर्यो। अह म सब देखेको छु।
टाइम पास हो भेना, टाइम त्यो टाइम पास हो के, यो रियल त यहाँ भेना हुनुहुन्छ नि मेरो जिन्दगी भेना।
रियल भएका हो यो रियल रबिन खड्का। रबिन
होइन भेना, त्यस्तो होइन के, त्यस्तो होइन, त्यस्तो नभन्न है तरिका भेना मलमल त्यस्तो नभन्नु त, त्यो नामै नलिन्छ त भेना, नामै नलिन्छ।
थापाजी welcome छ, welcome छ।
अब बिति गयो, अब सक्यो त, मोज भयो, सक्यो त,
Mister Kaka thank you so much.
अब सक्यो त। मैले पनि मजा लिएँ, मजाक लिए, उसले पनि मजा लिए, त्यसको मजाक निस्क्यो, सक्यो त।
Molly thank you so much, thank you.
अब तपाईँले मेरो मजाक निकाल्ने हो नि भेना यहाँनिर।
Yes सबैले।
भेना।